दर्शकवृन्द नमस्कार। म यतिखेर गोर्खा जिल्ला गण्डकी गाउँपालिका वडा नम्बर 3 मा अवस्थित वडा नम्बर 3 को याङदी भन्ने ठाउँमा अवस्थित एसियाकै सबैभन्दा ठुलो क्षेत्रफल ओगटेको रुख समिको रुखको फेदमा छु। यतिखेर हामी चितवनको आजै हामी तिनवटा यो गोर्खा जिल्ला गण्डकी गाउँपालिकाको एकदम ऐतिहासिक धार्मिक स्थलकै रूपमा मानिएको श्री बटुकी भैरव मन्दिर वडा गोर्खा जिल्ला गण्डकी गाउँपालिका वडा नम्बर 4 मा अवस्थित छ। सिरका भैरवको दर्शन गरेर हाम्रो गोर्खा जिल्ला गण्डकी गाउँपालिका वडा नम्बर 3 मै अवस्थित देवीथान मन्दिरको अवलोकन गरियो। त्यसपछि वडा नम्बर 3 मै रहेको यो एसिया महादेशकै सबैभन्दा ठुलो समीको फेदमा छौँ र यहाँ आज हामीले म पत्रकार पनि भएको नाताले मैले यो सार्वजनिक स्थलको शौचालयहरूको अवलोकन गरेँ। शौचालयहरू पर्याप्त मात्रामा देख्छु र भैरव जस्तो मन्दिरमा को शौचालयमा पानीहरूको सुविधा रहन्छ। त्यहाँ सुनेअनुसार सुन्नमा आएअनुसार त्यहाँको चाहिँ कर्मचारी चाहिँ आज त्यहाँ उपस्थित नभएको र पानी नभरिएको भन्ने छ। अब गाउँपालिकाको अथवा वडाको तलब खाइसकेपछि अब कर्मचारीहरूले पनि राम्रोसँग काम नगरेको भेटेँ। ल अरू थप कुरा चाहिँ अब भिडियो मार्फत जानकारी गराउनेछु। धन्यवाद। दर्शक महानुभाव, अब हामीले एउटा कोणबाट त्यो भिडियो एसिया महादेशकै ठुलो समीको रुखको एउटा कोणबाट हामीले भिडियो खिच्यौँ भने यसको चाहिँ हाँगा चाहिँ करिब करिब यसको फेदको सेन्टरबाट 80देखि 100 फुट तल, 100 फुट दायाँ बायाँ माथि त्यसको फैलिएको छ। अब यसको हाँगा तपाईँहरूले देख्न सक्नुहुन्छ। क्यामेरा घुमाइदिनु होला भाइ, गराउँदैछन्।
उहाँसम्म छ है।
त्यसपछि यो चाहिँ अब यो मन्दिर यहाँ सत्यदेवी माई मन्दिर 2071 साल 1 महिना 30 गते यो चाहिँ मन्दिर स्थापना गरेर यसलाई पूजाआजा गर्दै आउनु भएको रहेछ। अहिले गाउँपालिकाको अथवा वडाको के हो, वडाको हो कि गाउँपालिकाको पुरानो केही शिलालेख अथवा सूचना पाटीहरू हामीले केही पनि भेटेनौँ। यो वडाले संरक्षण गरे हो कि गाउँपालिकाले गरे हो, यसलाई हल्का संरक्षण भएको देखियो। यहाँ नयाँ निर्माणहरू देखियो, सिँढीहरू लागेको रहेछ। सिँढी लाए पनि अब सिँढी आएर बनायो गयो, सिँढीमा पर्याप्त रूपमा पानीहरू हालेर रहन्छ, सुक्खा फुटिरहेको छ। यो अब राज्यको ध्यान के छ यसमा। अब यो धारो छ होइन, धारोमा पानी आउँछ आउँदैन त्यो पनि चेक गरौँ। अब धारोमा पानी त अहिले नआए पनि यहाँ कुनै दिन कार्यक्रम भयो भने अहिले पानी त आएन, यसमा अलिकति चुहियो, पानी आएन। यो कार्यक्रम सार्यक्रम भयो भने यसलाई पानी आउने धारो बनायो होला, अलिकति चुहियो पनि यसमा पानी आउँछ भन्दै अब हामी यसको पार्ट अर्को पार्टमा यसको पूर्ण भिडियो हामी माथिबाट फेरि अर्को पार्टबाट खिच्नेछौँ, कस्तो आउँछ। र सकेसम्म हामीले आज क्यामेरा मात्रै साथमा ल्यायौँ, ड्रोनबाट खिच्न पाए यसको पुरा भिडियो निकाल्न सकिन्थ्यो होला। अब अर्कोपल्ट आउँदा ड्रोनसहित आउने कुरा पनि जानकारी गराएँ। ल हामीले दोस्रो भिडियोमा पूर्ण रूपमा तपाईँहरूलाई यसको पुरै चाहिँ निकालेर दिनेछौँ भन्दै अब क्यामेरामा मनोज हुमागाईको साथ म सुमन लामिछाने, गोर्खा जिल्ला गण्डकी गाउँपालिका वडा नम्बर 3 याङदीबाट छु। धन्यवाद, नमस्कार।